न न न न न, लाली गुराँस फुल लिने मन त थियो, तर ठिक छ, लाली गुराँस रुखमै सुहाएको छ गाइज है। किन चट्ट सबैजना बसेर होइन, के भएको कस्तो भएको होइन, कसैलाई पिरमा पऱ्यो होला, कसैलाई मर्का पऱ्यो होला, त्यो कुराहरूको समस्याको समाधान गर्नु पर्यो, सोल्युसन निकाल्नु पर्यो। Hey guys, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदम मस्त छु। सो गाइज, आजको भ्लगको सुरु हुन्छ बिहानको 10:30 बजेबाट। एन्ड गाइज, आज पनि घाम यस्तो बवाल लागिरहेको छ है, घामले यस्तो हानिरहेको छ तालु। सो आजको प्लान चाहिँ हाम्रो के थियो भनेपछि हिजो बेलुका प्लान गरेको हामी केटाहरूले आज चाहिँ बाइकमा घुम्न जाने प्लान थियो बस। तर त्यो प्लान चाहिँ सक्सेसफुल भएन होइन। अब किन भनेपछि आजभोलि अलिकति कामको सिजन हुने बढी भएको हुनाले चाहिँ त्यो प्लान चाहिँ क्यान्सल भयो होइन। हामीले सोचेको थियौँ एक, तर आखिरीमा भयो आज अर्को प्लान, अर्को काममा जानुपर्ने भयो होइन। ठिकै छ, क्या गरे अब जे हुन लेखिएको छ नि त्यही हुन्छ क्या होइन। म त्यो गर्छु यो गर्छु भनेर पनि हुँदो रहेछ, जे हुन लेखिएको छ नि त्यही हुँदो रहेछ। It's okay, केही छैन। अनि तर आज चाहिँ म जाँदैछु लेखतिर है। त्यो कुरा चाहिँ म बाटोमा हिँड्दा हिँड्दै तपाईँहरूलाई सेयर गर्छु त्यो प्लानको बारेमा, त्यो कामको बारेमा। अरू त्यस्तै छ। गाउँको भ्यू आज पनि यस्तो देखिरहेको छ। एन्ड गाइस, अनि लगेर जानुपर्ने छ यो आलुको कट्टा है। आजभोलि आलु लाउने सिजन हो नि, तपाईँहरूलाई थाहै छ नि। यो चाहिँ आलुको पाता, आलुको बिउ आलु हो। यसलाई लगेर चाहिँ म भोलि आलु लगाउने ठाउँमा, आलु लगाउने बारीमा फाल्नुपर्ने छ। या ए दुःख काहीँको खत्तम नै हो र भन्थ्यो नि, यही हो क्या होइन। आमा म चाहिँ अहिले जान लागेको लेखतिर होइन। अनि लेखतिर, लेख त नभनौँ, अलिकति घरभन्दा टाढा कि 2 किलोमिटर जति होला, 2-3 किलोमिटर जति टाढा। अनि जाँदैछु स्पेसल्ली आलुको बिउ निकाल्नको लागि होइन। अब आफ्टर दसैँ हामीले आलु निकालेर अनि त्यहाँ खाडल हालेको थियौँ होइन, ताकि नकुहियोस्। अब यो सिजनमा, चैत वैशाखको सिजनमा चाहिँ आलु लगाउने सिजन हुन्छ, त्यतिखेर चाहिँ अब त्यो आलु निकालेर, खाडलमा हालेको आलु निकालेर बिउको रूपमा लगाइन्छ क्या। त्यही भएर चाहिँ बिउको रूपमा चाहिँ हामीले त्यहाँ खाडल हालेको थियौँ। अनि आज स्पेसल्ली त्यही आलु निकाल्नको लागि जाँदैछौँ म अनि आमा। आमा चाहिँ अलरेडी गइसक्नु भएको छ अगाडि। अनि मैले चाहिँ पहिला यो कट्टोमा भएको आलुलाई लगेर भोलि आलु लगाउने गडामा फाल्नुपर्छ, फेरि त्यहाँदेखि जानुपर्छ। के लिएर आयो ओइ? हिउँ लिएर आयो, हिउँ खाने हो आज। आमा बस फाइनल्ली पुग्यो गाइज यहाँ। अब यो आलु चाहिँ यहीँ राख्छौँ, अनि हामीले भोलि हुन्छ या पर्सि हुन्छ यो गडामा यहाँदेखि उतासम्म पुरै आलु लाउने प्लान छ हाम्रो। डर भनेको अरू केही छैन होइन। बाँदरले आलु यहाँ छ भन्ने कुरा थाहा पायो भने यो आलुलाई राख्दैनन् गाइज, यसलाई खाएर सकिन्छन् भने। हुन त आज बाँदर नआउलान्, किनभने हिजो हामीले त्यस्तै बाँदरलाई खेदेछौँ होइन, उता लखेटेछौँ। I think आज चाहिँ बाँदर नआउलान्। अब त्यही पनि भन्न सकिँदैन, अब बाँदर नामै त बाँदर छ होइन, अब के थाहा। अब चाहिँ म यहाँबाट डाइरेक्ट जानुपर्ने हुन्छ माथि, माथिबाट माथि।
बस आलु निकाल्दै भाउजू। ए पप्पी कैसा है तू, कैसा है, कैसा है, कैसा है? हेर त नाकभरि माटो लाग्यो, नाकभरि माटो लाग्यो। कटोको आलु हाल्नु भा भाउजू यसमा, कटोको आलु हाल्नु भा।
टड्डुका जस्तै हाल्यो।
चट्ट बिउ निकाल्दै हुनुहुन्छ भाउजूले। बस ठुल्ठुलो आलु के बिउ गर्ने राख्यौँ है। ल हुन्छ बस त, काटे दाइ पानी ल्याऊ। कति खोइ आलु नि, आलु माटो यो। अँ भाउजू पानी पिउनु, पानी पिउनु हुन त नि, पानी पिउनु हुने हुनुपर्छ। सलीको त कसले ल बे तँ तल मम्मीलाई दे, तेरो बाबाको पनि दे, तर जुठो नहालोस् है, तर जुठो नहालोस्। ल हुन्छ दाइ बस्नु त। कहाँ जोडो कहाँ राखेँ मैले अझ फेरि यहाँ रहेछ। बाबा ए बाबा ए लिति कहाँ जानु लागेको छ? के छ केटा हो? के बल खेल्दै हो गडामा? अच्छा अच्छा अच्छा, यस्ता मत करो यार, जाउ गाउँ भाँचिन्छ होला। आज चाहिँ स्पेसल्ली औँसीको दिन भएको हुनाले अनि आज चाहिँ हलो जोत्न चाहिँ ठप्प मनाइ। अब गाउँमा आफ्नो एउटा के हुन्छ भनेपछि रुल एन्ड रेगुलेसन हुन्छ, एउटा चलन हुन्छ क्या। अनि आज किन हलो जोतेनन् गाउँको मान्छेले, कसैले पनि जोतेको छैनन् सोचिरहेको थिएँ। आज फेरि औँसी परेको रहेछ। अब औँसीको दिन भएको हुनाले आजको दिन चाहिँ हलो जोत्न मनाइ रहेछ। त्यही भएर चाहिँ गाउँको सबै टोटल मान्छेहरू आफ्नो खाटलमा हालेको, हामीले मात्र होइन, यहाँ सबै गाउँको मान्छेले त्यही गरेका हुन्छन् क्या। एउटा खाटल हुन्छ, खाटलमा आलुहरू हालेका हुन्छन् होइन, अनि बिउ गर्नुको लागि भनेर आज सबैजनाले आफ्नो खाटलमा भएको आलु निकाल्न आएको छन् क्या। ताकि अब भोलिको दिन चाहिँ निको दिन छ, निको दिन भन्नाले राम्रो बार क्या होइन। अनि भोलिदेखि आलु आउन सुरु हुन्छ बट्टाबट। ठिकै हो, ठिकै हो। Oh my god, oh my god, guys guys guys, यो मैले के देख्दैछु, के देख्दैछु? Oh my god, oh my god, वाह, यस्तो दामी, यस्तो दामी। You can see guys, you can see, you can see, you can see, you can see. लाली गुराँस, नेपालको राष्ट्रिय फुल। क्या दामी फुल नि, क्या दामी फुल यार। एक रुख, दुई रुख, यहाँ त पुरै जङ्गलै छ, तर 1 2 3 4 रुख फुलेको छ, एउटा उता छ है। Oh my god, you can see guys, हाम्रो ठाउँमा पनि यस्तो राम्रो लाली गुराँस पाउँछ नि। Oh my god, oh my god, वाह। ना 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 ना, लाली गुराँस फुल लिने मन त थियो, तर ठिक छ, लाली गुराँस रुखमै सुहाएको छ गाइज है। किन भनेपछि फुल चुड्यो भनेपछि एकछिनमा ओइलाइहाल्छ, ओइलाएपछि फुलको त्यो चमक हुन्छ नि, सुन्दरता, त्यसै मरिहाल्छ कि म्याउ हुन्छ, मरिहाल्छ होइन। सो रुखमै यस्तो राम्रो देखिरहेको छ। हो ठिक छ, यसैमा ठिक छ, चुडेर कामै छैन।
तर एक दुईवटा सेल्फी चाहिँ लिनुपर्छ ताकि मेमोरी होस्। ल ठिक छ, दुई चार सेल्फी पनि खिचियो होइन। अब चाहिँ गइन्छ डाइरेक्ट माथि। फेरि आमाले अहिलेसम्म कहाँ गयो भन्लिम के। Oh my God, oh my God. चैत वैशाख बसन्त, आहा आहा, चैत वैशाख बसन्त पलाउँछ हरियाली, फुल्छन् रङ्गी चङ्गी फुलहरू। आहा आहा। चैत वैशाख बसन्त ऋतु पलाउँछ हरियाली, फुल्छन् रङ्गी चङ्गी फुलहरू। ती फुलहरूमा त्यो हरियालीमा भुल्छ हाम्रो मनहरू। वाह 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 वाह, क्या सायरी भनिस् यार भाइ तैँले त भनेर कमेन्ट चाहिँ नगर्नु गाइज है, जस्ट मजाक। हो my God. बाटो कता हो, बाटो कता हो, हिउँको बाटो भएर जानुपर्ने। ल त हिउँमा हिँडिदिन्छु, हिउँमा हिँडिदिन्छु।
बाजे आइए भाइ,
नाति
ए बाजे आइए, बाजे
क्या है हालचाल?
बाजे आइए,
नाति यस आलु ठिक छ, कुन त कुहिया होइन, एकदम बवाल रहेछ यार।
बाजे बाजे आइए।
ल ठिक छ ठिक छ।
नयाँ आलु लागि
उम्रिकै खाँदै हो। यस्तो दामी भ्यू देखिरहेको छ यो ठाउँको।
के बनाउँदा
फाइनल्ली पुग्यो आज आलु निकाल्ने ठाउँमा। या या अस्ति हामीले ऊ त्यो गडामा निकालेको आलु घर नलगेर सबै यहाँ खाटल बनाएर हालेका थियौँ ताकि बिउ होस् भनेर। कतिखेर पुग्नु भयो आमा?
जल्दी सिमी गरेर सिमी गरेर घुम्नु
यो ठाउँको भ्यू चाहिँ यस्तो दामी छ। पहिला पहिलाको जमानामा भनौँ न, हाम्रो बाबुबाजेको जमानामा, बाजे बुढाबाजेको जमानामा चाहिँ यहाँ पुरै खेतीपाती गरिन्थ्यो, माथिदेखि तल उदेखि पहिसम्म।
गराएको
यो छ नि, यो म बसेको पनि यो गडा हो क्या। अहिले पो अब अहिले पछिल्लो टाइममा चाहिँ अब यहाँ त्यस्तो खेतीपाती गरिँदैन, वर्षमा एक होइन बुगाडे भन्छ कि, एक वर्ष गर्ने एक वर्ष नगर्ने। त्यो चाहिँ हाम्रो गडा हो।
चिसो चिसो आमा आइहुँचो लाग्दैन, हावा लाग्छ।
अरे कपाल ल्याएर आउनुपर्छ भन्ने, यहाँ हावा लाग्छ भन्ने थाहै छ।
उसलाई आलु रह्यो कि खाने चाहिँ
हाम्रो खाल्टो यो हो र
सुनि त आधा आने आलु क्या गरी आधै आधै
यो के पुन्चल दिदीको खाल्टो छ त।
निकाल्नु नि यसो गरी बुझ हालिए हेर्दै नि आलु ने कति अत्तो गरी हेर्दै हेर्दै हेर्दै
चोरी हेर्नु माथि
त पोतारी होलो थियो।
अर्को न बुझ्नु क्या छ, आफै खाए के छ।
अघि कचौरी
चोर लास्टमा भाउजू निक्लिनु भयो।
अस्ति ऊ गरे आलु तिम्रो खायो भन्ने कुरा
कोही त रे पुरै बराबर बराबर के नआउने लिएर त्यही भन्थ्यो पोतारीमा।
कसले यहाँको यो साइडको अलिअलि लग्यो हो।
उनी खाटे त हामीले खाइहालेन मैले अर्को त भुल्नु के भन्ने कुरा
ए उयो आयो खराब कहाँ जा
कर्म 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 भन्ने हुन्छ नि, जस्तो कर्म गरेर त उस्तै फल पाउँछ नि, त्यही हो क्या। तपाईँले अरू कसैको आलु चोरेर खानुभयो, आज हाम्रो आलु अरू कसैले खायो।
आई
हो, जो भए छोडिदिनु भाउजू, अब
मलाई उनले राखेको ठुल्ठुलो भने
जसले खायो भने खाइलो, नाना एक छापी आलु ठिकै छ त। ठिक छ ठिक छ। एकान्त सुमसाम ठाउँमा यस्तो रमाइलो छ आजको दिनमा भने जस्तो। अब चाहिँ हामी फटाफट फटाफट यो आलु निकाल्छौँ।
बस
मेरो काम भनेको निकाल्ने हुन्छ, आमाको काम भनेको योलाई चाहिँ काटेर अब काट्ने तरिका पनि पछि तपाईँलाई म देखाउँछु भ्लगमा। अनि यो चाहिँ स्पेसल्ली यसलाई काटेर आलुको बिउ निकाल्ने हो। म त पन्जा ल्याउनु हातका ल्याउनु त एकछिन, म पन्जा ल्याएर काम गर्छु। Okay okay.
आलु सिमेको भ्याउ इसारा अलि भएर सिमे ठाउँमा।
आज हाम्रो गाउँमा के भएछ? गाउँको पुरै मान्छे जम्मा भएको छन् होइन, के भएको रहेछ एकछिन त्यहाँ गएर बुझ्नुपर्छ गाइस। They गर गर दे ज्यादा गर होइन, तर गाउँठाउँमा व्यवस्था चाहिँ, तर गाउँठाउँमा रुल एन्ड रेगुलेसन चाहिँ राम्रो हुनु पर्यो होइन, त्यो नियमहरू राम्रो हुनु पर्यो। यहाँ ठुलो मान्छेलाई यस्तो छ, यहाँ केटाकेटीहरूलाई के छ, यहाँ आना खेलेर बसेछन्। हामीले आलु गाड्दा गाड्दै अनि एक कट्टा भरिएको थियो, अलिकति आलु बढी भएको हुनाले अनि पछि लिनको लागि सजिलो होस् भनेर अनि म एक बोरा आलु घर फाल्नको लागि आएको थिएँ। अनि ठ्याक्क घरमा चाहिँ सबै होल गाउँको मान्छेहरू जम्मा भएर एउटा विषयमा अनि बैठक बसेको रहेछ क्या। अनि त्यो बैठक बसेको रहेछ, म त के पो भयो अनि के कुरामा हो भनेर सोचिरहेको थिएँ। अनि त्यहाँ गएँ, बुझेँ धेरै कुराहरू होइन। अनि त्यहाँ चाहिँ स्पेसल्ली के भएको रहेछ भनेपछि अब हाम्रो गाउँमा भनौँ न होइन, अब विगत आजभन्दा 3 वर्ष पहिलाको कुरा, 3 वर्ष यतादेखि चाहिँ अनि वन जङ्गल पुरै छाडा भइदिएछ क्या। यसको मतलब गाउँको जो मान्छे गए पनि रुख डाल्ने, अनि त्यसपछि गएर त्यो फलाइहरू निकाल्ने, अनि रुखको त्यो सानो हाँगाहरू, सानो रुखको त्यो हुन्छ नि बुट्टाहरू ल्याएर आउने, अनि कसैले दाउरा गरेछन्, कसैको दाउरा त्यो गरेको दाउरा कब्जा गरेछन्, धेरै उद्यमै मचाएर रहेछन् क्या। फाइनल्ली 3 वर्षपछि आज चाहिँ त्यही विषयमा चाहिँ गाउँमा छलफल भइरहेको रहेछ क्या। ओभरअल भन्नुपर्दाखेरि यसरी बुझौँ कि आफ्नो आवश्यकको कामहरू पुरा गरेछन् विथआउट पुँजी बिना के, सामुदायिक वनमा होइन। तर पनि सामुदायिक वनमा अध्यक्ष हुँदाहुँदै पनि त्यो गरेछन्, पुँजी नै नदिने। अब भनौँ न, अब त्यस्तै अब के के भएको थियो, अब गाउँमा म थिएन, तर यहाँ एकछिन बसेर बुझ्दाखेरि त्यही कुरा बुझियो। अब यस्तै हुन्छ गाइज गाउँमा होइन, अब सानोतिनो कुरामा चाहिँ एकदमै ठुलो किचकिच हुन्छ क्या, कसैले के गरे हुन्छ, कसैले के गरे हुन्छ, कसैले के गरे हुन्छ। अनि फेरि एउटा कुरा गाउँमा के चाहियो भनेपछि होइन, अब काठ चाहिँ एकदमै इम्पोर्टेन्ट के, घर लाउनको लागि होस् या केही न केही गर्नको लागि काठ अनिवार्य रूपमा चाहिन्छ चाहिन्छ क्या। तर त्यसको लागि चाहिँ पुँजी हुनु चाहिँ एकदमै जरुरी छ क्या होइन। तर 3 वर्ष, आजभन्दा 3 वर्ष अगाडि कुरा, अब गाउँमा खै अब के कुरा मिलेन थियो, के लथालिङ्ग भएको थियो, अब वनको अध्यक्ष सदस्यहरूले को मिस्टेक हो कि अरू गाउँलेको मिस्टेक हो कि कसैले के के गरेछन्, कसैले के गरेछन्, आज त्यही सम्बन्धी कुरा भइरहेको थियो। अनि त्यही सम्बन्धी डिस्कस भइरहेको थियो, झगडा पार्ने पार्ने जस्तो पनि कुरा भइरहेको थियो। मैले त्यो सबै कुराहरू भिडियो बनाएन। अनि म चाहिँ यहाँ आएर 20 मिनटमा फेरि त्यहाँ पुग्नुपर्ने थियो आलु काट्ने ठाउँमा। अहिले टाइम भन्नुपर्दाखेरि दिउँसोको 3 बज्यो गाइज। आमाले फोन गरेर गाली गर्दै हुनुहुन्थ्यो। यस्तै छ जिन्दगी गाउँको। साले गर्दा चोर फट्टाहरू कतिखेर रिस चाहिँ उठ्छ कि उपर उठ्छ भन्ने कि अगाडि गाउँठाउँ बनाउँछु भनेर अगाडि लाग्ने साले कुकुरहरू पनि उस्तै हुनुहुन्छ। म त डाइरेक्ट भनिदिन्छु कि मतलब लाग्दैन क्या, कि त नलाग्नु पर्यो, लागिसकेपछि रुल एन्ड रेगुलेसन क्लियर गर्नु पर्यो क्या, राम्रो गर्नु पर्यो। अनि तिनीहरूले रुल एन्ड रेगुलेसन राम्रो लाउँदै लाउँदै पनि अरू गाउँको मान्छेले नमानेपछि त्यसपछि कुरा गर्ने हो क्या। एनिवेज के छैन, म चाहिँ जाँदैछु अब फेरि आलु ल्याउन। आमाले फोन गरेर मलाई गाली गरिसक्नु भएको छ। केटाहरू के लिएर आयो साले गर्दा फुल राम्रो चिज हुन्छ नि, राम्रो चिज फुलहरू रुखमै हुनिदिनुपर्छ क्या। अब तैँले ल्याएर आइस, अब तैँ भोलिसम्म यो ओइली जान्छ, यसको खुबसुरती यसको सुन्दरता त्यसैमा मेटिहाल्छ क्या। यसो गर्ने हँ, तिमीहरूलाई पनि पुँजी हुन्छ। रुखबाट ल्याएको वनबाट ल्याएको रुखको दाउराको त यहाँ पुँजी गरेछन्, उता झगडा भइरहेको, तिमीहरू फुल ल्याऊ, यो फुलको पनि पुँजी हुन्छ बाबु, कुरा बुझिराख। त्यही भएर यहाँ फालिदिएपछि फाल, नत्र तिमीहरूले 500-500 जरिमाना दिनुपर्छ।
पर आलु गोलीहरू खा खै तर आलु लाटा सामान बार गर्नु कति
आइगो
मलाई थाहा थियो तपाईँले गाली गर्नुहुन्छ भनेर, तर गाउँमा आज ठुलो बैठक बसेको रहेछ।
ऊ आई बट्यो हो
के को
बिहान त कसैले कसैको खसी खाइदियो खाएको, कसैको दाउरा कब्जा गरियो, कसैको पर बाढ ए
बट्यो भन्दाखेरि हामी आइति हुद्दियो नि
रहेछ रहेछ रहेछ। हुँदैन दाइको फोन गरेको थियो, फोन लागेन। पुञ्जुराम दाइ कसले, पुञ्जुराम दाइ कसले फोन
बट्यो झन् ऊ हामी बरु ए लोटला
ए यसो
गर्दै थियो कहाँ? तिम्रो पनि एक फेर खसी खाएर रहेछन् होइन?
हाम्रो
हो, त्यो खसी खाएको कुरा पनि गर्दैछ कहाँ। उयो एक के कुरा, के कुरा त हाम्रो पत्ती आटी थापिया हो, 500 रुपियाँ हाम्रो टाउको त पनि आइगयो।
कतै नानासी
कहिलेको कल थापिया गरे
3 वर्ष यतादेखिको गरेछन्।
हाम्रो पनि हेर्नु अरू
आमा यो आटी हाल्यो आड्नु पर्ने भयो क्या मुखु दाल फाटिया कुर्कुच्चो भन्न ढिलो त गइ आउला म
हो, त्यो भने 8-9 वर्ष भए त भयो।
तर छुट्टी हो क्या हालिया धौलेर हाम्रो ओरी खोला मैले 500 रुपियाँ खुरुक्क मैले तिरिएछ हगि दिउला म
हो, त्यो एकछिन त लफडा पनि भयो, डिस्कस पनि धेरै भयो।
ऊ खेडेको नासा
मान्छे खेल्ने झुम अझ।
हाम्रो त भाडा आउने कुरा गर्दा न
घरको हाम्रो जान्थ्यो नि
कपाल चाहिँ गर्दा थियो।
हाम्रो के के गर्ने आना
धेरै खेडिया
अब गाउँले मान्छे भने धेरै अझ
के सल बैठक के त हुँदैन
हुँदाखेरि बैठ्यो भन्दाखेरि हाम्रो त बजाइ बैठ्यो भन्दाखेरि
खै थाहै भएन। अघि लोग्ने लोग्ने मात्रै चाहिँ खैनी दुई चारजना मात्रै थिएन, अहिले खैनी पनि आल्लु आल्लु गाना गइरहेछन्, कहाँ घर गएन, अहिले खैनी पनि टन्नै खेलिछन्।
अहिले फेरि न गरेर
ये तुम्हारा
अब चाहिँ दुई रोटिया लिने अब अरे
तुम्हारा यो
दुई कट्टा म लैजाउँ, एक कट्टा तिमी लैजाऊ किन।
अन्त हाम्रो चेपी लिँदैन ठिकै छ गर जा
कसले दिने नि मुन हुँदैन म भुन्नु हेर
सो त्यही गाइज फाइनल यहाँ पुग्यो। फेरि पनि
कहाँ त हामी थिए
गाह्रो छ अवस्था, गाह्रो छ। 1 2 3, 3 कट्टा आलु छ। आमा र म छौँ यहाँ, कसरी लिने हो, गाह्रो छ। आलु पोले हा। Oh my god, oh my god, मेरो लागि आलु पनि पोलेको रहेछ। ल ठिक छ, धन्यवाद छ तपाईँहरूलाई। पोलेको आलु भन्दा मिठो केही हुँदैन क्या, त्यो उछेनेको आलु हुन्छ नि, त्योभन्दा मिठो भनेको पोलेको आलु हुन्छ गाइज। कस्तो मन, कस्तो मन। खानु भएको छैन भने ट्राई गर्ने कुरा, यस्तो दामी छ नि। सो अब आलु खान्छु म, त्यसपछि हामी एकछिनपछि जान्छौँ घर। अनि आज त्यो खिस्सा पनि छ घरको। It's our coal star
सिधी कुरा सिधी बाटो गर्दा
आलु हाडीको।
मुन 50 किलो भइगयो।
ल दुई कट्टा छ। दाइ रेडी हुनुहुन्छ? हिँड्ने त होला। ए
खपे खपे ऊ ठडा त डो ठडाउँदै खैले ठडा खैले उठा हुमा हुमा म गर्नु त घरलाई
फाइनल मेरो भारी पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ कसरी माथि आमा भयो, कति गोरुका छ।
लाग्यो, आउनु बिस्तारै बिस्तारै। लेखा गरेर घर पुगिहाल्यो, अझ मिटिङ उसै छ। आलु आलु
खायो त्यति तल अलिक ठुलो यहाँ त्यति
मैले पोलेको आलु त खाएँ मैले। टाइम भयो अहिलेको 5:30। म त्यहाँबाट घर आएर आजको भ्लग एडिट गरेर पनि सकिसकेँ, तर यो झगडा अहिलेसम्म समाधान भएको छैन गाइज। अब गाउँको मान्छे यस्तै हुन्छ क्या, बुझ्दैन कि कसैले एक्लै अर्काको कुरा बुझ्दैन क्या। समस्याको समाधान कसरी गर्ने त्यहाँतिर जाँदैनन् होइन, त्यो सोल्युसन निकाल्दैनन्। पुरानो एकाले के गर्यो, पहिला तैँले यो गरिस्, फलानाले यो गर्यो, फलानाले यो गर्यो, पुराना पुराना 5-6 वर्ष अघिको त्यो कुराहरू खोजले समस्याको समाधान गर्ने मान्छे कोही छैन। किच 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 गऱ्यो। अब है एकछिन म देखाउँछु त्यो कुराहरू। बस के चोरियो होइन, सकियो त भनिरहेको छु त। शोक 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 त हो त त्यो, मेरो लागि शोक भयो त्यो। चट्ट सबैजना बसेर होइन, के भएको कस्तो भएको होइन, कसैलाई पिरमा पऱ्यो होला, कसैलाई मर्का पऱ्यो होला, त्यो कुराहरूको समस्याको समाधान गर्नु पऱ्यो, सोल्युसन निकाल्नु पऱ्यो। त्यो झ्याउ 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 झ्याउ। काका बिहान 10 बजीदेखि बस्यो अहिले कति भयो, 5:30 भन्दा बढी भइसक्यो। यो 7 बजी जान्छ, 8 बजी जान्छ, यो समस्या समाधान हुँदैन क्या। हो भने क्या बुझ्ने मान्छे कोही छैन क्या गाउँमा, नबुझ्ने मान्छे त्यही हो कि। अब केही कुराहरू सेयर गरौँ भनेपछि अब आफ्नै गाउँको बिल्ला हान्ने जस्तो हुन्छ होइन। मैले त्यो बिल्ला हान्न खोजेको होइन, हो कि साँच्चै हो कि मैले आफ्नो गाउँको बिल्ला हान्न खोजेको होइन क्या। तर गाउँको यो अवस्था देख्दाखेरि यो हुन्छ नि, देख्दाखेरि खासै गाउँमा बस्ने त होइन क्या, गाउँ छोडेर जानै ठिक जस्तो लाग्यो मलाई। के थियो क्या यो, के थियो क्या दाइ, के थियो क्या यस्तो? यो समस्याको समाधान गरौँ, कसलाई के भएको छ, कहाँ के भयो, त्यो कुरो मिलाउँ, कसैलाई तलको माथि गरौँ, यताउति छैन। बिहानदेखि अहिलेसम्म खिच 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 झ्याउ झ्याउ गरेछन् भयो। म धेरै भ्लग बनाउन चाहन्न यहाँको, म गएँ मेरो आफ्नै काममा, माथि गएर मलाई भ्लग एडिट गर्नु छ, भ्लग हाल्नु छ, अर्को गर्नु छ, मेरो आफ्नो काम गर्नु छ। भयो भयो काका भयो। ए भाइको बिचरा, ए भाइको सबै। म चाहिँ त्यो हुलबाट बाहिर निक्लेको। अब त्यही हो गाउँघरको कुरा, हामी सबै मानव हो, गल्ती भन्ने कुरा हामीबाटै हुन्छ क्या। हरेक कुराहरू हरेक हुन्छ नि, सानोदेखि ठुलो गल्ती भनेको गर्ने पनि हामी नै हो, त्यसको समाधान पनि गर्ने हामी नै हो। गाउँघरको कुरा हो, कसैले चित्त दुखेको हुन्छ, कसैको मुटु फुटेको हुन्छ होइन, तर पनि आफूले सहन सक्नु पऱ्यो होइन। अनि आफूले त्यो कुरालाई हुन्छ नि बुझ्नु पऱ्यो क्या। धेरै बोलेर पनि काम छैन, कसैलाई भनेर पनि काम छैन होइन। गाउँघरभित्रको कुरा हो, आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि, पर्सि नभए पनि निखुर्से चाहिने भनेको गाउँको मान्छे हो क्या, आफ्नो मान्छे हो क्या होइन। हामीले यो सम्झिनु पऱ्यो। मेरो सोच त्यही मात्र हो। मैले मेरो गाउँको त्यो झगडा पारेको त्यो यताउति हल्ला गरेको भिडियो बनाएँ, त्यसको मतलब मैले मेरो गाउँको बेइज्जत गर्न खोजेँ होइन, बिल्ला गर्न खोजेँ होइन। गाउँको मान्छे नि यस्तै हुन्छ क्या। त्यही भएर थोरै त्यो कुराहरू सेयर गर्नको लागि मैले भिडियो बनाएको। यसो के केही छैन। म फेरि त्यहाँबाट आइहालेँ, मलाई मेरो काम गर्नु छ। केही लफडाको कारणले गर्दाखेरि आज अहिले 6 भन्दा पनि बढी भइसक्यो क्या। 7 बजे मेरो सधैँ भ्लग अपलोड गर्छु, आज 7 बजे भ्लग अपलोड होला जस्तो लाग्दैन मलाई। एनिवेज केही छैन गाइस, ठिकै छ। तपाईँलाई यो विषयमा के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको राय सल्लाह होइन। सो हुन्छ, आजको भ्लग यति नै गर्न चाहन्छु। भगवान्ले सबैको भलो गरोस्, म त यही चाहन्छु होइन। सो हुन्छ, आजको भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। If you like this video, do like, comment and subscribe to my YouTube channel. Okay, bye, take care. हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलसम्मको लागि enjoy this vlog. Okay, bye.